दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधु आज उपस्थित भएको छु तपाईहरुलाई जन्मकुण्डलीमा राजयोग भनेर। राजयोगमा आज हामीले सुनफा योग बारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। जन्मकुण्डलीमा यो सुनफा योग कसरी बन्छ भन्ने कुरा आज हामीलाई म तपाईहरुलाई भन्नेछु, जान्नेछौँ, हामी सिक्नेछौँ र यसको फलादेश के हुन्छ भन्ने कुरो पनि म तपाईहरुलाई बताउनेछु। अब त्यसको लागि तपाईहरुले जन्मकुण्डली खोल्नुहोला। त्योभन्दा अगाडि म तपाईहरुलाई भन्छु, हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। लाइक गरिदिनुहोस्, लाइक एकदम कम आइरहेको छ। लाइक गरिदिनु भयो भने म धेरै मोटिभेट हुने थिएँ। तपाईहरुलाई यस्तै म रोचक रोचक भिडियो लिएर नयाँ एपिसोड अवश्य लिएर आउनेछु। अब ढिलो नगरी सुरु गरौँ। अब यो सुनफा योग भनेको के हो, कसरी बन्छ भन्ने कुरो म तपाईँलाई बताउँछु। यो सुनफा योग बन्नलाई यसको सबैभन्दा प्रमुख ग्रह भनेको चन्द्रमालाई हामीले हेर्नुपर्ने हुन्छ। अब तपाईँको जन्मकुण्डलीमा चन्द्रमा कुन अवस्थामा छन्? मैले भनेको छु पक्षबलबाट बली चन्द्रमा अथवा पूर्णिमाको आसपासको चन्द्रमा एकदम बली हुनुहुन्छ। औँसीको आसपासको चन्द्रमा क्षीण चन्द्रमा मानिन्छ, जुन चन्द्रमा एकदम कमजोर हुन्छ हो। विशेष गरी यो अनुफा सुनफा योगको पनि शुभ फल प्राप्त गर्नको लागि पक्षबलबाट बली चन्द्रमा हुन अथवा पूर्णिमा आसपासको चन्द्रमा हुँदा एकदम राम्रो हुन्छ। औँसीको चन्द्रमा भएको हुनाले भएको खण्डमा त्यति राम्रो फल हामीले प्राप्त गर्दैनौँ। अब म तपाईँलाई भन्छु, सूत्र बताउँछु, यो कसरी चाहिँ चन्द्रमाबाट बन्छ भन्ने कुरो म तपाईँलाई बताउँछु। यहाँ सूत्र पहिले भन्छु तपाईँलाई अनि म बुझाउँछु है त। यदि चन्द्रमाबाट कुनै पनि ग्रह द्वितीय स्थानमा छ तर बाह्रौँ स्थानमा भनेको द्वादश भाव, द्वादश स्थानमा खाली हुन आवश्यक छ, तर चन्द्रमाबाट द्वितीय भावमा सूर्य ग्रह हुनु हुँदैन। सूर्य ग्रह भयो भने मान्य हुँदैन अथवा मान्य हुँदैन। विशेष गरी शुभ ग्रह भए अति उत्तम। अब मैले यो के भयो भन्ने कुरो तपाईँलाई बुझाउँछु जन्मकुण्डलीमा। तपाईँ जन्मकुण्डली खोल्नु होला, यो लग्न भयो, लग्नबाट बिस्तारै गन्दै आउनुहोस्। लग्न, द्वितीय, तृतीय भन्दै चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशम, एकादश र द्वादश। अब हेर्नु होला चन्द्रमा कहाँ बसेका छन्। मैले उदाहरण कुण्डलीको लागि चन्द्रमा यहाँ दशम भावमा बसेको छु। चन्द्रमाबाट द्वितीय स्थान, चन्द्रमाभन्दा अगाडि हुनु पर्यो, यता पछाडि चाहिँ द्वादश हो, बाह्रौँ भाव हो। चन्द्रमाबाट गन्दै जाँदाखेरि यो बाह्रौँ भाव हुन्छ। द्वितीय भनेको दोस्रो स्थानमा चाहिँ कुनै ग्रह हुनु पर्यो क्या, हुन आवश्यक छ, तर सूर्य ग्रह हुनु भएन। सूर्य ग्रह भयो भने चाहिँ यो औँसीको छेकाको चन्द्रमा हुन्छ, यसलाई यो योग मानिएन, राम्रो भएन। त्यसै कारणले सूर्य हुन आवश्यक, यो हुन मान्य हुँदैन, सूर्य चाहिँ मान्य हुँदैन। भनेपछि यहाँ शुभ ग्रह हुन सक्यो क्या। विशेष गरी शुक्र, दैत्यगुरु शुक्राचार्य, देवगुरु बृहस्पति अनि शुभ प्रभावको बुधदेव चाहिँ हुन सके। विशेष गरी शुभ ग्रह हुँदा राम्रो, अत्यन्त राम्रो होइन भने मङ्गल पनि हुन सक्यो, शनि पनि हुन सके, हामी त्यसलाई पनि नराम्रो मान्दैनौँ। राहु र केतुलाई गनिँदैन यस योगमा। त्यो भनेको राहु र केतु भनेको बिन्दु हो, तपाईँलाई मैले भनिरहेको छु। अब चन्द्रमाबाट द्वितीय भावमा सूर्य चाहिँ हुनु भएन, यता द्वादश भावमा पनि एउटा पनि ग्रह हुनु भएन क्या। यहाँ पनि ग्रह छ भने यो अर्कै योग बनिन्छ, म तपाईँलाई भोलि बनाउँछु त्यसको बारेमा। अगाडि ग्रह हुँदा आज सुनफा योग, पछाडि हुँदा कुन योग हुन्छ, दुईतिरै हुँदा कुन योग हुन्छ भन्ने कुरो म तपाईँहरूलाई बताउँछु। त्यस कारणमा आज मैले अगाडि भनेको छु सूर्य ग्रह हुन मिले पाएन, अरू कुनै पनि ग्रह हुनु पर्यो छ भने त्यसलाई हामी सुनफा योग भन्छौँ। चन्द्रमाबाट द्वितीय भावमा कुनै पनि ग्रह हुनु पर्यो, विशेष गरी शुभ ग्रह भए राम्रो, नभए पाप ग्रह हुँदा पनि फरक पर्दैन, तर सूर्य ग्रह हुनु भएन छ भने त्यस अनि बाह्रौँ भावमा चाहिँ कुनै पनि ग्रह हुनु, चन्द्रमाको पछाडि कुनै पनि ग्रह हुनु भएन भने त्यसलाई सुनफा योग भनिन्छ। अब त्यसको फलादेश के हुन्छ भन्ने कुरो म तपाईँलाई बताउँछु है त। यस योगमा जन्म हुने जातक राजातुल्य जीवन जिउने हुन्छ। जातक स्व आर्जित धनबाट अत्यन्त धनवान हुन्छ, आफ्नै मिहिनेतले पराक्रमबाट धनार्जन गर्छ यस्ता जातकले। यस्ता जातक एकदम बुद्धिमान, चलाख, चतुर हुन्छन्। जातकलाई राजनीतिक क्षेत्रबाट पनि श्रेष्ठ लाभ हुन्छ, श्रेष्ठ लाभ पाउँछ। राजनीतिक क्षेत्रमा उच्च सफल व्यक्तित्व हुन्छ, मन्त्रीहरू, प्रधानमन्त्री पनि हुन सक्छ। यस्ता जातकको मानसिक स्थिति अत्यन्त सुदृढ हुन्छ क्या, मानसिक रूपमा एकदम बलवान हुन्छ, किनभने चन्द्रमा भनेको कालपुरुषको मन हो। अनि मैले पूर्णिमाको आसपासको चन्द्रमा भनेको छु, अत्यन्त सुदृढ हुन्छ। यस्ता जातकले जुन कार्य गर्दछ उसै कार्यमा मन, वचन, कर्म, तन मन वचन कर्म भन्छौँ नि हामी, लगाएर कार्य गर्ने हुँदा जातक सफल हुन्छ। जातकले जहाँ पनि हात लाउँछ, जहाँ हात लाए पनि जातकले सजिलैसँग सफलता प्राप्त गर्न सक्छ, किनभने चन्द्रमा एकदम बली हुनुहुन्छ। चन्द्रमा केमाद्रुम योगबाट ग्रसित हुनु भएन, हैन, राम्रो भयो नि त, राम्रो ग्रह शुभ मानिन्छ। अब केमाद्रुम योग के हो भन्ने कुरो म तपाईँलाई पछाडि अर्को भिडियो बनाएर बताउँछु। चन्द्रमा प्रबल देखिनु भएको हुनाले जातकको मन स्ट्रङ हुन्छ, जे कार्य गर्न खोज्छ त्यही कार्यमा सफल हुन्छ। अब यति भन्दै मैले तपाईँलाई आज राजातुल्य राजयोग सुनफा योग बारे मैले बताएको छु। तपाईँहरू जन्मकुण्डली खोलेर हेर्नु र तपाईँको कति यो योग त छैन, छ भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला र हामीसँगै बनेर रहनुहोला। तपाईँहरूलाई म घरमा बसी बसी आफ्नो कुण्डली आफै हेर्न सक्ने अवश्य बनाउनेछु। मेरो उद्देश्य त्यही हो भन्दै म अब आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, जय श्री राम।